दर्शक वृन्द, यी हुन् 18 भाइ छोरा जन्माएर बुढेसकालमा कुनैको पनि सहारा नपाई जङ्गलको एक्लो घरमा एक्लो जीवन बिताइरहेकी मनकला आमा,
18 भाइ छोरा जन्माएर अहिले एक्लै हुनुहुन्छ।
अँ।
अनि घरमा को को हुनुहुन्छ त?
म त सुगेर नि।
एक्लै?
एक्लै त सुगेर।
जसले उमेरमा 18 भाइ छोरा जन्माएकी थिइन् र अहिले 84 वर्षको उमेरमा उनी सहाराविहीन बनेकी छिन्।
जङ्गलको बिचमा रहेछ घर पनि।
अँको।
बाघ आउँछ जान्न कहिले खाइ?
यही आउँछ यताबाट झरेर।
जङ्गलको बिचमा यही एउटा घर र त्यही घरमा उनी एक्लो जीवन कटाइरहेकी छिन्। 18 भाइ छोरा जन्माउने ठाउँमा छोरी जन्माइदिएको भए छोरीसँग दुःख सुखको कुराकानी गर्थे होला र छोरीले मलाई पाल्थ्यो होला भन्ने अझै पनि उनको मनमा ती कुराहरू खेलिरहेका छन्।
कति राम्रो हुँदो छोरी कहाँ जान्छु भन्दाखेरि।
कति भाइ रे तपाईँको छोराछोरी?
18 भाइ नि।
18 भाइ नै कि 18 भाइ?
18 भाइ।
कहाँ कहाँ जानुभयो त 18 भाइहरू?
खाएको।
दर्शकवृन्द, आज यिनै मनकला महान आमाको सङ्घर्षको कथा तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ।
एक्लै पकाउनुहुन्छ, एक्लै खानुहुन्छ?
भए के नभए पनि पुग्लाकै सुत्छु।
ए कहिले कहिले भोकै सुत्नुहुन्छ?
के गर्नु त सुत्नु त पर्छ।
घाँस काट्न जानुहुन्छ अझै पनि?
के अरू त भन्छु नकाटेर छोरी भए त हुन्थ्यो।
ए छोरी एउटा पनि होइन?
अँ।
दर्शकवृन्द नमस्कार, म सबिन मगर। हामी यति बेला भने गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 5 मा रहेको यो राता माता भन्ने स्थानमा आएका छौँ, जहाँ एक महान आमा 18 भाइ छोरा जन्माएर पनि अहिले 84 वर्षको उमेरमा उनी सहाराविहीन बनेर यही जङ्गलको बिचमा एउटा घरको सहारामा जीवन कटाइरहेकी मनकला आमाको सङ्घर्षको कथा तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ, जसले 18 भाइ छोरा जन्माउने ठाउँमा एउटा दुईटा मात्र छोरी जन्मिएको भए पनि छोरीसँग भेटघाट हुन्थ्यो होला, दुःख सुखको कुरा गर्थ्यो होला भन्ने अझै पनि उनको मनमा खेलिरहन्छ। दर्शक वृन्द, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया मनकला आमाको सङ्घर्ष कथाको लागि र हौसलाको लागि धेरैभन्दा धेरै माया गरी कमेन्ट बक्समा कमेन्ट गर्दै यो भिडियोलाई अत्यधिक मात्रामा सेयर गर्नुहोला।
मणिकला।
मणिकला के रे?
अँ।
मणिकला के?
मणिकला त होला।
मणिकला कुमाल।
कुन्नि के हो त्यही छोरा, छोरा त त्यस्तो बुढो भयो।
अनि कति वर्ष हुनुभयो हजुर?
कुन्नि कति वर्षमा।
थाहा पाउनुहुन्न?
अँ।
अनि घरमा को को हुनुहुन्छ त?
म त सुगेर नि।
एक्लै?
एक्लै त सुगेर।
ए।
छोरा त्यो घरमा छ।
अनि कति भाइ रे तपाईँको छोराछोरी?
18 भाइ नि।
18 भाइ नै कि 18 भाइ?
18 भाइ।
छोरी होइन?
छोरी भए त हुन्थ्यो।
ए छोरी एउटा पनि होइन?
अँ।
सबै भाइ बागाल मात्रै?
अँ।
अनि कहाँ कहाँ जानुभयो त 18 भाइहरू?
खाएको।
के
होइन होइन भनेको त हजुर।
भनेपछि कोही बित्नुभयो?
अँ।
कोही कता जानुभयो?
उता दिल्ली उदी गए, तेजपुर गए, कहाँ गए कहाँ गए, उतै उतै सकिएको।
पूर्वतिर उतै सकिनुभयो। अनि बुवा चाहिँ बित्या कति भयो नि?
कति भयो कति भयो मलाई त के थाहा भन्छु।
कति भाइना 18 महिना भइसकेपछि विवाह पनि बित्नुभयो। आम्मै, अनि 18 भाइ छोरा जन्माएर अहिले एक्लै हुनुहुन्छ?
अँ।
अनि
9-9 वर्ष जाने, 40 वर्ष जाने, 50 वर्ष जाने, 60 वर्ष जाने।
कहाँ?
छोराहरूको त्यस्तो भएर गएका हुन्।
ए बितेको?
अँ।
ए भनेपछि अलि घाँस काट्न जानुहुन्छ अझै पनि?
के अरू त भन्छु नकाटेर।
अनि तपाईँ खाने खर्च केबाट खानुहुन्छ त, कसरी खानुहुन्छ त अनि?
यता त्यही पात टिप्ने यसो उसो गरेर ल्याउनु त हजुर भन्छु।
त्यो 5-7 बेच्नुहुन्छ?
अँ।
भत्ता पनि दिन्छ होला सरकारले?
भत्ता पनि दिन्छ, त्यो भत्ता दिए पनि यति पनि हुन्न। तरकारी ल्यायो, नुन ल्यायो, भुटान ल्यायो, के ल्यायो के ल्यायो, उहीँ सकिन्छ।
सकिजान्छ। अनि जङ्गलको बिचमा रहेछ घर पनि।
अँको।
बाघ आउँछ जान्न कहिले खाइ?
यही आउँछ यताबाट झरेर।
यहीँ आउँछ?
यत्नै आउँछ।
डर लाउन्न?
म यत्नै सुत्छु त हेरिरहेको छु, त्यो जान्छ।
डर लाउन्न?
लाएर के गर्नु त, त्यसले खान्न के अरे।
के गर्न आउँछ त्यो बाघ?
के गर्न आउँछ के गर्न आउँछ, यसो गरेर आङ झार्छ।
बाख्रा बाख्रा बाहिर बाँध्नुहुन्छ होला?
म यहाँ सुत्छु, बाख्राभित्र थुन्छु।
ए बाख्राभित्र थुनेर बाहिर सुत्नुहुन्छ। कुकुर पाल्नु भएको छैन?
छ कुकुर पनि।
कुकुर भाग्दैन?
भाग्दैन, मसित बस्छ।
अनि बाघ यहीँ नै आएर बस्छ?
यत्नै आएर बस्छ।
डर लाग्दैन?
लाएर के गर्नु त, खायो एउटा जाने खान्छ।
18 भाइ छोरा अनि छोरी एउटा पनि भएन भन्नु भने छोरी भइदिए भए हुन्थ्यो होला लाग्छ होला,
होइन। हुन्थ्यो के अरे, कति राम्रो हुँदो छोरी कहाँ जान्छु भन्दाखेरि।
तर भएनन्। अनि छोरी भइदिए भए छोरी घर गइन्थ्यो आइन्थ्यो, छोरीहरू ए आमै के गर्न आयो भन्थे।
हुन्थ्यो के गर्नु त,
अरूको छोरीहरू त देख्नुहुन्छ आउँछन् होला, माइत आउँछन् जान्छन्।
आउँछन् देखेर के गर्नु त, न उनले पाल्न नहुनु न लगेर गर्न नहुनु।
अनि कहिलेकाहीँ गाडी चढ्नु भएको नै? चढ्नु भएन?
त्यो दिन
चढ्न मन लाग्दैन? किन
अलि पर देखेँ भने त यहीँ पल्टिन्छु म त, गाडी लाग्ने हो त।
किन? ए गाडी देखेर तपाईँ आफै यता पल्टिहाल्नुहुन्छ? कहिले चढ्नु भएन?
अँ छुँदै छोइ छैन मैले।
ए भनेपछि गाडी देख्दै पहिला आफै यता पल्टिहाल्नुहुन्छ, गाडी लगाइहाल्छ, त्यो बानी नपरेर होला।
त्यही त होला के।
अनि हिँडेर कहाँ कहाँ जानुभयो तपाईँ?
कहीँ पनि गइनँ, त्यही फेरा दुई त्यहीँ तमासा गएँ त्यहाँ, त्यति हो।
तम्घास जानुभयो फेरा दुई, गाडी नचढेर हिँडेर जानुभयो। अनि परेवा पाल्नु भएको रहेछ, परेवा ढाक्नु भएको छ,
छन्।
के के पाल्नु भएको छ तपाईँले?
परेवा कुखुरा तिनै बाख्रा
ढौ के हो, बाख्रा पाल्न ढौ कि कुखुरा पाल्न?
सबै उस्तै हो।
उस्तै हुन्।
उनलाई पनि चारो चाहियो, रासन उनलाई पनि चाहियो, उनलाई पनि चाहियो।
अनि पहिला पहिला के अरे अलि उमेर हुने बेला अरू गाई भैँसी पाल्नु भएको भन्न?
भैँसी त हुन्नन्, उत्थेर मर्छन्, गाई त हुन्छन्।
गाई चाहिँ हुन्छन् नि। ए अनि चुरोट बिडी खानुहुन्छ कि खानुहुन्न?
खान्छु।
चुरोट बिडी खानुहुन्छ? अनि जाँड रक्सी त खानुहुन्न नि? नखानु ल, बिरामी भइन्छ।
खाएको
अनि बिरामी भएपछि फेरि उही तम्घास जानुपर्छ ल गाडीमा,
पदर यहीँ सिद्धिने यहीँ घरै
किन त्यस्तो नि?
जान्छु। अब गाडी उहाँ गएको छ भने यहीँ म पल्टिन्छु, के काम लाग्यो।
ए अनि 18 भाइ छोरा जन्माएर तपाईँसँग कोही पनि हुनु भएन नि अहिले, दुःख लाग्छ होला।
दुःख लागेर के एउटा छ त्यही कुकुटी परेको छोरा
त्यही भएर अलिक अलग हुनुहुन्छ, एक्लै पकाउनुहुन्छ एक्लै खानुहुन्छ।
भए के नभए पर कुकुलाकै सिक्छु।
ए कहिले कहिले भोकै सुत्नुहुन्छ
के गर्नु त, सुत्नु त पर्छ नभए त।
नभएपछि? ए बाले तपाईँलाई मागेर ल्याउनु भएको कि भगाएर?
मायरले
ए मागेर ल्याउनु भएको? त्यो जमानामा माग्नु भएको थियो। सानैमा बिहे गर्नुभयो होला। कति वर्ष हुनुहुन्थ्यो?
कति थिएँ कति थिएँ बाबुआमा खाएको।
बाबुआमालाई थाहा थियो, बाबुआमा हुनुहुन्न अहिले। दिदी बहिनी कति भाइ भाइना तपाईँहरू? दिदी बहिनी भाइहरू
भाइ त दुई भाइ थिए गए, दिदी बहिनी एउटी बहिनी छ, अरू गए सबै।
तपाईँ मात्रै हो?
हो दुःख पाउने त मर्ने हुन्छ चाँडै।
होइन होला, कहाँ दुःख पाउने होला त्यो त? त्यो त भाग्य मानि नि आमा, भाग्य मानि धेरै बाँच्छ अरे, धर्म गरे मान्छे धेरै बाँच्छ अरे।
दुःख त हो। कता बाँच्छ, मर्ने बेला भइसक्यो।
अनि के के काम गर्नुहुन्छ? दाउरा पनि आफैको ल्याउनुहुन्छ?
कसले त्यस्तो भने बाल्न पऱ्यो,
यो उमेरसम्म काम गर्नुहुन्छ, हिँड्नुहुन्छ, डुल्नुहुन्छ, कस्तो खुसी लाग्छ क्या। तपाईँ जस्तो हामी त हामी सक्दैनौँ गर्न।
केटा नसकी उस्तो हुन्छ।
अनि दाँत अझै रहेछन्,
खोइ हुन पर्दो ल्याएर गाँस्न भएन,
अनि गाँस्न त मिल्छ अरे, मिल्न त।
चाहियो केटा
के चाहियो?
त्यसै आएर गाँसिन्छन्।
कहाँ गएर आरे आमा?
काम गर्न गएर आयो थाकेर, त्यहाँ त्यहाँ गयो होला के अरे।
कहाँ आयो काम गर्न जाने? भने राति तपाईँसँगै एक कुकुर सुत्छ यहाँनिर, अनि बाघ यति आएर बसेर जान्छ।
जान्छ
के गर्न आउँछ त्यो बाघ?
के गर्न आउँछ के गर्न,
अरे सुतेर यसरी हेर्नुहुन्छ।
यस्तै गर्छु ऊ जान्छ।